आज कवि रामप्रसाद ज्ञवालीका कविताको गायन, वाचन र उहाँले रचेका कविता सङ्ग्रह र खण्डकाव्यको यो सार्वजनिकीकरणको समारोह अत्यन्त भव्यतापूर्वक यहाँ सम्पन्न हुँदैछ र यस किसिमले यो कार्यक्रम, यो समारोह भव्यतापूर्वक सम्पन्न हुन लाग्दा मलाई अत्यन्त प्रसन्नता बोध भयो। रामप्रसाद ज्ञवालीको विद्यावारिधिको शोध निर्देशकका रूपमा मैले भूमिका निर्वाह गरेको कुरा अघि उद्घोषकहरूले भनिसके। अझ उहाँसँगै जोडेर देवी नेपालजीको पनि विद्यावारिधिको शोध निर्देशन मैले गरेको कुरा पनि अघि कार्यक्रमकै पहिलो चरणमा उद्घोषकले भन्नुभएको थियो। र मैले मेरा जीवनमा गरेका कामहरूमध्ये गौरवपूर्ण कामका रूपमा यिनलाई लिन्छु। केही सम्झन लायक कामहरू जीवनमा गरिने रहेछ। मैले एक जोडी दम्पतिलाई पनि विद्यावारिधि शोध निर्देशन गरेको छु, अर्को यो कवि जोडीलाई चाहिँ विद्यावारिधि शोध निर्देशन गरेको छु। र यी मेरो जीवनका महत्त्वपूर्ण घटना हुन् भन्ने मलाई लाग्दछ। र आफूले शोध निर्देशन गरेका विद्यार्थीका, शोधार्थीका उपलब्धिहरू, तिनका प्रगतिहरू, तिनका सफलताहरू र तिनले एकपछि अर्को गर्दै अघि बढ्दै हिँडेका कार्यहरू देख्दा, भोग्दा, अनुभव गर्दा गुरुलाई गौरव हुनु स्वाभाविक हो, प्रसन्नता हुनु स्वाभाविक हो। तसर्थ मलाई आजको यस समारोहमा अत्यन्त प्रसन्नता बोध भएको छ। अब कवि रामप्रसाद ज्ञवालीका बारेमा मैले केही भन्नुपर्छ जस्तो मलाई लाग्दछ। रामप्रसाद ज्ञवालीलाई मैले एक बहुआयामिक प्रतिभाशाली व्यक्तित्वका रूपमा चिनेको छु। उहाँको शोध निर्देशक हुनुका नाताले पनि उहाँलाई मैले नजिकैबाट चिनेको छु। उहाँ एक कवि मात्र होइन, कविताका सृजन सँगसँगै कविताको व्याख्या विश्लेषण गर्ने र कवितामा निहित ज्ञानको उद्घाटन गर्ने एक सशक्त समीक्षक, शोधक र सहृदय प्रबुद्ध व्याख्याता समेत उहाँ हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ। र साथसाथै उहाँको व्यक्तित्वको आयामलाई दुई फाँटमा बाँडेर हेर्ने हो भने सृजनात्मक लेखन र प्राज्ञिक लेखनका दुवै क्षेत्रमा उहाँ सिद्ध हस्त ठहरिनुहुन्छ। अनि उहाँले कविता मात्र होइन, साहित्यका नाटक, आख्यान र निबन्ध विधाका कृतिका साथसाथै शैक्षिक प्रयोजनका सन्दर्भ पाठ्य सामग्रीको लेखन तथा सम्पादन पनि गर्नुभएको छ। विभिन्न सङ्घ संस्थामा कहीँ अध्यक्ष, कहीँ सदस्यका रूपमा उहाँले सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। विभिन्न पत्रपत्रिकाको सम्पादनमा पनि उहाँले आफूलाई क्रियाशील तुल्याउनु भएको छ। प्राज्ञिक महत्त्वका ग्रन्थ, लेखको लेखनका साथसाथै विद्यावारिधिको शोध पनि उहाँले गर्नुभएको छ र साथसाथै उहाँको व्यक्तित्वको, उहाँका यी सम्पूर्ण व्यक्तित्वलाई सफलताका चुलीतर्फ डोर्याउने उहाँको एउटा अर्को व्यक्तित्व छ, त्यो शिक्षक प्राध्यापक व्यक्तित्व। उहाँ विश्वविद्यालयको प्राध्यापक नभइदिएको भए सिर्जना र ज्ञानका यी क्षेत्रमा उहाँले कति सफलता पाउनुहुन्थ्यो म भन्न सक्दिनँ। उहाँले जुन पढाउने, लेखाउने, विद्यार्थीलाई प्रशिक्षण गर्ने, ज्ञान हस्तान्तरण गर्ने र साहित्यको व्याख्या विवेचना गर्ने जुन प्राध्यापन पेसा अगाल्नुभयो, त्यस प्राध्यापन पेसाले उहाँका यी सम्पूर्ण सृजनात्मक र प्राज्ञिक कार्यमा महत्त्वपूर्ण सघाउ पुर्याएको छ भन्ने म ठान्दछु। त्यस हुनाले विश्वविद्यालयको प्राध्यापकका नाताले र उहाँको शोध निर्देशक हुनुका नाताले पनि उहाँका व्यक्तित्वको केन्द्रीय पक्ष चाहिँ उहाँको प्राध्यापक व्यक्तित्व हो भन्ने पनि मलाई लाग्दछ। र रामप्रसाद ज्ञवालीका कविताहरू मैले यसबीचमा हेरेँ, पहिले पनि हेरेको हुँ। उहाँको एकादेशमा खण्डकाव्यको पठन पनि प्रकाशन पूर्व मैले गरेको हुँ। स्वप्नदृष्टि महाकाव्यमा मैले लामो भूमिका लेखेको छु र त्यसको मूल्याङ्कन गरेको छु। अनि अरू उहाँका एक दुईटा कृतिमा पनि मैले भूमिका लेखेको छु। र उहाँका प्रकाशनमा आएका आज यहाँ सार्वजनिक भएका कविता सङ्ग्रह र खण्डकाव्यको पठन पनि मैले गरेको छु। र ती सम्पूर्ण कुरा हेर्दा चाहिँ मैले मोटामोटीमा के देखेँ भने उहाँले खण्डकाव्य एउटा लेख्नुभयो, दुईटा महाकाव्य लेख्नुभयो। अनि मसित चाहिँ उहाँका त्यो गीतका सिडी, भिसिडी र क्यासेटहरू भएनन्, तिनको गणना मैले गर्न सकिनँ। त्यसो हुनाले अन्दाजमा जति भन्ने चाहिँ शब्दको प्रयोग गरेर मैले के भने 100भन्दा बढी फुटकर कविता तथा गीतका सङ्ग्रह, सिडी, भिसिडी र क्यासेटहरू चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ। र यी सबैको अलग अलग विवेचना गर्न सकिन्छ, तर म एकमुष्ट रूपमा केवल सूत्रमा मात्रै यिनका बारेमा भन्दछु, ज्यादा व्याख्या विवेचना गर्दिनँ। यिनको ज्यादा व्याख्या विवेचना गर्ने जिम्मा म उहाँका बारेमा शोध गर्ने शोधार्थीहरूलाई नै दिन्छु। केवल म सूत्रमा भन्छु। उहाँले छोटादेखि लामा कविता लेख्नु भएको छ, छोटाभन्दा छोटा कविता पनि लेख्नु भएको छ, लामाभन्दा लामा कविता पनि लेख्नु भएको छ। तिनमा उहाँले मानव हुनुको बोध मुख्य रूपमा व्यक्त गर्नुभएको छ र मानव हुनुको बोध सँगसँगै उहाँको विश्वबोध उहाँका कवितामा टड्कारो रूपमा प्रकट भएको छ। मानव हुनुको बोध र विश्वबोध हुनु सँगसँगै उहाँको नागरिक हुनुको बोध पनि उहाँका कवितामा व्यक्त भएको छ र उहाँका नागरिक हुनुको बोधसँग उहाँको राष्ट्रबोध गम्भीरतापूर्वक उहाँका कवितामा प्रकट भएको छ। उहाँले एक मानवका रूपमा र एक नागरिकका रूपमा युगका द्वन्द्व र प्रतिद्वन्द्वलाई, विश्वका चक्रलाई, घात तथा क्रिया र प्रतिक्रियालाई समात्ने र झल्काउने चेष्टा आफ्ना कवितामा गर्नुभएको छ। उहाँका कवितामा युगीन यथार्थको अङ्कन छ। आज यहाँ वाचन गरिएका कविताले पनि त्यसको पुष्टि गर्दछन् र त्यस्ता युग सन्दर्भप्रतिको प्रतिक्रिया पनि उहाँले आफ्ना कवितामा प्रकट गर्नुभएको छ र साथसाथै आफ्नो युगका अनेक विकीर्ण र प्रकीर्ण समस्याहरूलाई समातेर पनि उहाँले कविता लेख्नुभएको छ, तिनको टिपोट गर्नुभएको छ र तिनका प्रतिको एउटा कवितात्मक प्रतिक्रिया उहाँले आफ्ना रचनाहरूमा झल्काउनु भएको छ। र त्यसो गर्दा शब्द, शैली र संवेदनाको समन्वय उहाँले आफ्ना कवितामा गर्नुभएको छ। उहाँका कविता भाषिक दृष्टिले अत्यन्त सरल र रम्य छन्, बोध्य छन्। उहाँका कविता पढ्न र बुझ्न र तिनको अर्थ ग्रहण गर्नका निम्ति प्रबुद्ध पाठक आवश्यक छैन। सर्वसाधारण कतिपय कविताहरू सर्वसाधारण पाठकका निम्ति पनि बोध्य छन्। कतिपय कविता भनौँ अधिकांश कविताहरू मध्यम स्तरीय ग्रहण क्षमता भएका वा मध्यम स्तरको बौद्धिक क्षमता भएका पाठकका निम्ति पनि बोध्य छन्। त्यसो हुनाले भाषिक सरलता र रम्यता उहाँका कविताको विशेषता हो। अनि उहाँका शैलीमा माधुर्य छ, प्रदीप्ति छ र ओज छ र सजिला रसिला, कुनै पनि छलकपट र वञ्चना नभएका, कुनै पनि किसिमको ढोक र आडम्बर नभएका, सिधा र अभिधाकै स्तरमा पनि अत्यन्त चमत्कारपूर्ण र गम्भीर किसिमको प्रभाव सिर्जना गर्न सक्ने खालका सशक्त कविताको रचना उहाँले गर्नुभएको छ। र उहाँका कविताहरू पढ्दाखेरि र उहाँले आफ्ना कविताका बारेमा व्यक्त गरेका धारणाहरूलाई हेर्दाखेरि मैले उहाँले कविता किन लेख्नुभयो होला भन्ने बारे विचार गरेँ, उहाँका कविता लेखनको उद्देश्य के हो भन्ने बारे विचार गरेँ। र उहाँले एउटा सङ्ग्रहको भूमिकामा भन्नुभएको छ, कविता लेखनको उद्देश्य आफ्नो युगका विषवृक्षलाई उखेल्नु र मानव जीवनमा सुगन्धित पराग छर्नुमा यथाशक्य भूमिका खेल्नु नै हो भन्नुभएको छ उहाँले। आफ्नो कविता लेखनको उद्देश्य आफ्नो युगका विषवृक्षलाई उखेल्ने र मानव जीवनमा सुगन्धित पराग छर्ने कार्यलाई उहाँले बनाउनु भएको छ। यसबाट के बुझिन्छ भने, यसलाई सिद्धान्तीकरण गरेर भन्ने हो भने लोक कल्याण वा लोक मङ्गल वा जनहित उहाँका कविताको उद्देश्य हो। र साथसाथै उहाँका कवितामा कुनै न कुनै शिक्षा र सन्देश अभिव्यक्त भएको छ। त्यसो हुनाले कुनै न कुनै शिक्षा र सन्देश दिनु पनि उहाँका कविताको अर्को उद्देश्य हो। तर यी दुईटा उद्देश्यभन्दा पनि सर्वाधिक महत्त्वपूर्ण उद्देश्य चाहिँ उहाँका कविताको महत्त्वपूर्ण उद्देश्य चाहिँ आनन्द प्रदान गर्नु नै हो। उहाँका कविता पढ्दा हामीलाई आनन्दको प्राप्ति हुन्छ, उहाँका कविता सुन्दा हामीलाई आनन्दको प्राप्ति हुन्छ। आज यहाँ वाचन गरिएका, गायन गरिएका कविताहरूको अर्थ हामीले कति बुझ्यौँ कति बुझेनौँ, तिनलाई आर्थी तहमा हामीले कति ग्रहण गर्यौँ त्यो म भन्न सक्दिनँ। तर यिनको आस्वाद हामीले गर्यौँ र यिनको माधुर्य बोध हामीले गर्यौँ। त्यसो हुनाले आनन्द बोध उहाँका कविताको उद्देश्य हो। र अब आज यहाँ पहिलो पटक सार्वजनिक भएको एउटा कविता सङ्ग्रह छ इन्द्रधनुष। त्यस इन्द्रधनुष कविताको सर्वेक्षण मैले गरेँ। त्यसमा जम्मा 27वटा कविता छन्। यसका 27वटा कवितामा कलाका सौन्दर्यको अमरताबोध, उद्यम बोध, अमरता बोध छ, श्रम, उद्यम र स्वाभिमान प्रतिको निष्ठा यिनका यहाँभित्रका कवितामा भेटिन्छ। मानवीय सत्कर्मप्रतिको निष्ठा यहाँ भेटिन्छ। त्याग र बलिदानको उच्च आदर्श र देश तथा समाजका अग्रगामी रूपान्तरणको कामना पनि उहाँले आफ्ना कवितामा गर्नुभएको छ। श्रम सुन्दरताको उदात्तीकरण उहाँले आफ्ना कवितामा गर्नुभएको छ। स्वतन्त्रताको महिमागान र निमोठ्याई स्वार्थ र दमनको निन्दा उहाँले यहाँ गर्नुभएको छ। मानवता, देश र देशभक्तिको अभिव्यक्ति पनि यहाँ छ। समय, श्रम, धरा र कर्मको गीत पनि उहाँले गाउनुभएको छ। अकर्मण्यताको आलोचना गर्नुभएको छ। गुरु महिमा व्यक्त गर्नुभएको छ। अनि राष्ट्रिय स्वाधीनतामाथि गरिने हस्तक्षेपप्रतिको प्रतिरोधी चेतना पनि यी कवितामा व्यक्त भएको छ। ज्येष्ठ नागरिकका समस्यालाई पनि उहाँले आफ्ना कवितामा उठाउनु भएको छ। वर्ग सङ्घर्षको पक्षधरता उहाँले देखाउनु भएको छ। अनेक विप्लवता र विकृत स्थिति र सन्दर्भप्रतिको व्यङ्ग्य पनि उहाँका कवितामा प्रकट भएको छ। मानवीय तथा सामाजिक दायित्व बोधलाई पनि उहाँले अभिव्यक्त गर्नुभएको छ। नक्कली राष्ट्रवादको निन्दा र क्षेत्रीय पहिचानबोध तथा न्यायपूर्ण सहभागिता एवं समावेशिताको स्वरलाई पनि उहाँले आफ्ना कवितामा गुन्जाउनु भएको छ। समस्यापूर्ति, सादृश्य विधान, व्यक्ति विधानका साथसाथै आर्थी तथा ध्वन्यात्मक समानान्तरताका प्रवृत्ति पनि उहाँले आफ्ना कवितामा देखाउनु भएको छ। र यी सम्पूर्ण कुराका सन्दर्भमा फेरि म त विद्यावारिधिको शोध निर्देशक, यी सम्पूर्ण कुरालाई पनि फेरि एउटै सूत्रमा चाहिँ भन्नुपर्छ भनेर निर्देशन गर्छु। अब त्यो निर्देशन गर्ने मान्छेले आफैले तिनले त भन्नु पर्यो। त्यसो हुनाले उहाँका यी सम्पूर्ण कवितालाई हेर्दाखेरि र उहाँका अरू सम्पूर्ण कविता र खण्डकाव्य तथा महाकाव्य समेतलाई दृष्टिगत गर्दा उहाँका कविताको केन्द्रीय स्वर श्रमप्रतिको निष्ठा देखिन्छ। र यसै सङ्ग्रहभित्रका 27वटा कविताभित्र मैले सर्वेक्षण गरेँ। यसभित्रका कुनै कवितामा एक ठाउँमा, कुनै कवितामा दुई ठाउँमा, कुनै कवितामा तीन ठाउँमा र कुनै कवितामा चार ठाउँमा श्रम, श्रमी अनि परिश्रमी जस्ता शब्दको आवृत्तिपूर्ण प्रयोग उहाँले गर्नुभएको छ 19 ठाउँमा। 27वटा कविताका 19 ठाउँमा त्यो छ। त्यसो हुनाले उहाँका कविताको केन्द्रीय स्वर श्रमप्रतिको श्रद्धा निष्ठा हो र त्यसै श्रमप्रतिको निष्ठा श्रद्धाको परिपोषक तत्त्वका रूपमा उद्यम, सङ्घर्ष र कर्म शब्दको चयन पनि उहाँले गर्नुभएको छ। त्यसो हुनाले उद्यमशीलता, कर्मशीलता, सङ्घर्षशीलता र श्रमप्रतिको निष्ठा श्रद्धा उहाँका कविताको केन्द्रीय स्वर हो। र त्यसपछि उहाँले चाहिँ उहाँको अर्को चाहिँ वैचारिक स्वर चाहिँ के हो भने वर्ग सङ्घर्ष। त्यो वर्ग सङ्घर्षको कविता छ यो इन्द्रधनुषमा। उहाँको विचारको केन्द्रीय विचार चाहिँ वर्ग सङ्घर्ष हो भन्ने कुरो प्रष्ट रूपमा उहाँले यो एउटा कवितामा विभेदको जड र मुक्ति मार्ग कविताको अन्तिम श्लोकमा उद्धृत गरिदिनु भएको छ। समय छोटो भएको हुनाले म त्यो वाचन गर्दिनँ, तपाईँहरू हेर्नुहोला। र अन्तिममा मैले भन्नुपर्ने कुरो के आयो भने यस कविता सङ्ग्रहका भूमिकामा उहाँले चाहिँ आफ्ना बारेमा चाहिँ 13 जनाले शोध गरिसकेको कुरो गर्नुभएको छ। 13 जना शोधार्थीले शोध गर्नुभएको छ भनेर उहाँले भन्नुभएको छ। तर रामप्रसादजीलाई म के भन्छु भने 13 जनाले शोध गर्नुभयो होला, तर शोधकर्ताले तपाईँका कृतित्व, तपाईँको साहित्यिक मूल्यमाथि कतिको प्राज्ञिक न्याय गरेका छन् त्यो पनि हेर्नुहोला।
ठिक छ।
एक। दोस्रो, उहाँले चाहिँ
त्यहाँ त मजाले पनि गर्छ।
अनुप्रभावबाट कविता लेख्न थाले, मौलिकतातिर सङ्क्रमण गरे, अब आविष्कारतर्फ जानु छ भनेर आफ्नो भावी दिशाबोध पनि उहाँले यहाँ लिनुभएको छ।
अनि मेरो 5वटा गरिसकेको छ कि।
र यस सन्दर्भमा मैले भन्नुपर्ने कुरो के छ भने मानिस तीनवटा मस्तिष्कले काम गर्छ, चेतन मस्तिष्क, अर्धचेतन मस्तिष्क र अचेतन मस्तिष्क।
उनीहरूलाई सिँढी चढ्ने माध्यम भयो, त्यति मात्रै हो क्या त।
कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र अनकन्सियस माइन्ड। चेतन मस्तिष्कले सूचना सङ्कलन गर्छ, अर्धचेतन मस्तिष्कले सूचनाको विश्लेषण गर्छ, अचेतन मस्तिष्कले आविष्कार गर्छ। तपाईँले आविष्कार गर्नका निम्ति अचेतन मस्तिष्कले काम गर्नुपर्ने हुन्छ। तपाईँले अहिलेसम्म अर्धचेतन मस्तिष्कसम्मले काम गर्नुभएको छ। अर्धचेतन मस्तिष्कले जब तपाईँ काम गर्नुहोला त्यसपछि तपाईँ आविष्कारका तहमा पुग्नुहुन्छ। तपाईँलाई मेरो शुभकामना छ। त्यस किसिमको आविष्कारपूर्ण उत्कृष्ट र मैले भनेको उच्चतर स्तरको महाकाव्यको रचना र उच्चतर स्तरका फुटकर कविता र खण्ड काव्यको रचनामा पनि तपाईँलाई सफलता प्राप्त होस्।
मिठो।
शुभकामना, धन्यवाद।